दर्शकवृन्द नमस्कार, म राजेन्द्र राज तिमिल सिन्हा समाचारालयमा हार्दिक स्वागत छ। समाचार अब विस्तारमा। सांसद लाल विक्रम थापा र तत्कालीन प्रमुख जिल्ला अधिकारी लगायत जिम्मेवार व्यक्तिहरूकै अभिव्यक्तिले सुनसरीको कप्तानगञ्जमा साम्प्रदायिक आगो बालेको गम्भीर खुलासा भएको छ। प्रतिनिधि सभा सदस्य इन्जिनियर दीपक कुमार शाह नेतृत्वको स्थलगत अध्ययन समितिले बुझाएको प्रतिवेदन अनुसार देवानगञ्जमा भएको दुखद साम्प्रदायिक झडपको मुख्य कारक सामाजिक सञ्जालको दुरुपयोग र राजनीतिक नेतृत्वको गैर जिम्मेवार व्यवहार हो। प्रतिवेदनको बुँदा नम्बर 13 मा सांसद थापा, तत्कालीन सिडिओ र स्थानीय अगुवाहरू चन्दन मेहता, कुन्दन मेहता तथा रामकुमार मेहताका सार्वजनिक अभिव्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउन सुझाव दिइएको छ। हातखुट्टा काटियो र बाहिरबाट सुटर आए जस्ता भयानक अफवाह सामाजिक सञ्जालमा फैलाएर सर्वसाधारणलाई भड्काएको प्रतिवेदनको ठहर छ। मानवीय सेवामा खटिनुपर्ने संस्था नेपाल रेडक्रस भित्रै करोडौंको भ्रष्टाचार हो। दर्शकवृन्द, भक्तपुरमा गोदाम घर बनाउन किनेको जग्गामा बिचौलिया घुसाएर करोडौं कुम्ल्याउने पूर्व अध्यक्ष सहित 5 जना नाइकेहरू अन्ततः सीआईबीको फन्दामा परेका छन्। नागरिकको निस्वार्थ सहयोग र मानवीय भावनामाथि नै खेलवाड गर्दै रेड क्रसलाई करोडौंको घाटा पुर्याउने यो ठुलो काण्डको बेली विस्तार झन अचम्मको छ। 2073 सालमा भक्तपुर नगरपालिका वडा नम्बर 4 कमा जग्गा खरिद गर्न 6,32,81,250 रुपैयाँ भुक्तानी गरिएको थियो। तर बोलपत्रको शर्त विपरीत बिचौलिया प्रयोग गरी 1,93,00,750 रुपैयाँ सोझै बिचौलियाको गोजीमा पुर्याइएको खुलासा भएको छ। ठगी यतिमा मात्रै सीमित छैन। नापी कार्यालय भक्तपुरले नापजाँच गर्दा कागजमा 5 रोपनी 13 आना भनिएको जग्गा जमिनमा भने 5 रोपनी 6 आना मात्रै भेटिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रतिवेदनका आधारमा सीआईबीले चलाएको यो अपरेसनमा रेडक्रसका पूर्व अध्यक्ष सञ्जिव थापा सहित 5 जना पक्राउ परेका छन्। भक्तपुर जिल्ला अदालतको अनुमतिमा पूर्व अध्यक्ष सञ्जिव थापासँगै राजेश देशमरू, उमेश प्रसाद ढकाल, मदन कृष्ण फोजू र इन्द्रबहादुर केसी नियन्त्रणमा आएका हुन्। सीआईबी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक अनुपम शमशेर जबराका अनुसार पक्राउ परेका 5 जनालाई थप अनुसन्धान र कानुनी कारवाहीका लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइसकिएको छ। रेडक्रस जस्तो सामाजिक संस्थामा पदको दुरुपयोग गरी करोडौं कुम्ल्याउने यस्ता व्यक्तिहरूलाई के कस्तो सजाय हुनुपर्ला? आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोस्। जेनजी आन्दोलनमा देउवा काका काकीले कुटाई खाने तर उपचारका लागि भनेर भतिज सांसदले 11 महिना अमेरिकामा मस्ती गर्दै 7 लाख रुपैयाँभन्दा बढी राज्यको भुक्तानी लिने हो। सुदूरपश्चिमका चर्चित सांसद तथा पूर्व मन्त्री प्रकाश बहादुर देउवाको पद यही कारण गुमेको छ। लगातार 27वटा बैठकमा बिना सूचना गायब भएपछि त्यहाँका सभामुख भीमबहादुर भण्डारीले उनको पदमुक्तिको आदेश सदर गरेका हुन्। शेरबहादुर देउवाका भतिजा प्रकाश बहादुर जेनजी आन्दोलनमा देउवा काका काकीले कुटाई खाएको भिडियो देखेको पर्सिपल्ट अमेरिकातर्फ लागेका थिए। पछि उपचारको बहाना बनाउँदै उनी 11 महिनासम्म नेपाल फर्किएनन्। यता जनताका मुद्दा अलपत्र पारेर अमेरिका बसेका उनले पारिश्रमिक, बिजुली, अतिथि सत्कार लगायतका शीर्षकमा राज्यबाट 7,53,000 रुपैयाँभन्दा बढी बुझिसकेका छन्। संविधानको धारा 180 घ अनुसार लगातार 10वटा बैठकमा अनुपस्थित भए पद स्वतः रिक्त हुने व्यवस्था छ। सोही आधारमा सिधै पद चट पारिएको हो। कामै नगरी भत्ता पचाउने यस्ता सांसदमाथि भएको यो कारबाहीबारे तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोस्। साहु महाजनहरूले मिटर ब्याज पीडित र सरकारबीच भएको 9 बुँदे सहमतिप्रति आपत्ति जनाउँदै काठमाडौँ केन्द्रित काउन्टर आन्दोलन सुरु गरेका छन्। गत साउन 6 गते निजगढमा सरकार र मिटर ब्याज पीडित भएको 9 बुँदे सम्झौता एकतर्फी र आपत्तिजनक रहेको भन्दै साहु महाजन मिटर ब्याजीहरू सडकमा उत्रिएका हुन्। उक्त सम्झौतामा कपाली तमसुक, दृष्टिबन्धक, राजीनामा र चेक बाउन्स जस्ता सबै कानुनी प्रक्रियालाई अवैध घोषित गरिएको प्रति उनीहरूले तीव्र असन्तुष्टि जनाएका छन्। राजीनामा पास भइसकेको वैधानिक खरिद बिक्रीलाई सरकारले कुन कानुनका आधारमा तोड्न खोजेको भन्दै उनीहरूले प्रश्न उठाएका छन्।
मधेसबाट आएका आन्दोलनकारी भनिएका लगन यादवका अनुसार सबै कारोबारलाई एकैपटक अवैध घोषणा गर्दा मधेसका गाउँघरमा सामाजिक विकृति बढ्ने, व्यवहार ठप्प हुने र भविष्यमा ठूलो द्वन्द्व सृजना हुने खतरा छ। देशैभर चेक बाउन्सको कारोबार भए पनि मधेसमा कपाली तमसुकमा आधारित लेनदेन बढी हुने भएकोले सरकारले यसलाई व्यावहारिक रूपमा हेर्नुपर्ने मिटर ब्याजीहरूको माग छ। उनीहरूले सरकारलाई एकतर्फी निर्णय सच्याउन र दुवै पक्षलाई सँगै राखेर वार्ता गर्न माग गरेका छन्। माग पूरा नभएसम्म काठमाडौँ छाड्ने मोडमा साहु महाजनहरू देखिएका छैनन्। त्रिभुवन विश्वविद्यालयको एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र हलबाटै आउट गर्ने मुख्य योजनाकारको पोल खुलेको छ। ठाकुरराम बहुमुखी क्याम्पस पर्साका परीक्षार्थी अब्दुल सानी हकिमले परीक्षा हलभित्रैबाट फोटो खिचेर प्रश्नपत्र वाट्सएप ग्रुपमा पठाएको केन्द्रीय अनुसन्धान ब्युरो CIB र साइबर ब्युरोको अनुसन्धानबाट पुष्टि भएको छ। परीक्षा सुरु हुनासाथ वाट्सएप ग्रुपमा प्रश्नपत्र भन्दै म्यासेज आएपछि अब्दुलले मोबाइलबाट फोटो खिचेर MBS first same ग्रुपमा सेयर गरेका थिए। त्यसपछि उत्तर खोज्ने र समाधान पठाउने भन्दै प्रश्नपत्र सामाजिक सञ्जालभर छताछुल्ल बनेको थियो। प्रहरीले अब्दुल सहित सञ्जालमा संलग्न 6 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। त्यसरी पक्राउ परेकाहरूमा अनलाइन ट्युसन पढाउने सुलभ सर भनिने सन्दीप सिंह र अतुल कुमार मिश्र समेत छन्। अन्य 3 जना भने अझै फरार छन्। मर्यादित हुनुपर्ने विश्वविद्यालयको परीक्षा हलभित्रबाटै मोबाइल पुर्याएर प्रश्नपत्र आउट गर्ने यस्ता परीक्षार्थी र गिरोहलाई कस्तो कारवाही हुनुपर्ला? कमेन्ट लेख्नुहोस्। मुस्ताङको ऐतिहासिक तथा सांस्कृतिक परिचयलाई विश्व सामु उजागर गर्ने क्रममा उपल्लो मुस्ताङको लोमान्थाङ 5 स्थित छौडे गुम्बामा मन्छे एन्टी सङ्ग्रहालयको औपचारिक उद्घाटन गरिएको छ। यो सङ्ग्रहालयले लोमान्थाङको लोपोन्मुख हिमाली संस्कृति, प्राचीन कला र हिमाली पहिचानलाई भावी पुस्ताका लागि जीवन्त राख्ने विश्वास लिएको छ। सङ्ग्रहालयको शुभारम्भले स्थानीय स्तरमा सांस्कृतिक पर्यटन प्रवर्धन गर्नुका साथै अनुसन्धानकर्ता र पर्यटकहरूका लागि एउटा नयाँ अध्ययन केन्द्र थपेको छ। विशेष सांस्कृतिक समारोहका बीच नेपालका लागि अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइकस हाकरले रिबन काटेर सङ्ग्रहालय उद्घाटन गरे। उक्त अवसरमा मुस्ताङी सांस्कृतिक राजा, लोमान्थाङ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष छ्युमी विष्ट लगायत स्थानीय भद्र भलाद्मी र धर्मगुरुहरूको उपस्थिति थियो। सङ्ग्रहालयभित्र विभिन्न धातुबाट निर्मित प्राचीन बुद्धका मूर्तिहरू, हस्तलिखित बौद्ध ग्रन्थ, परम्परागत थाङ्का पेन्टिङहरूका साथै उपल्लो मुस्ताङमा प्रयोग हुने पुराना भाँडाबर्तन र सांस्कृतिक हस्तकलाका सामग्रीहरू अवलोकनका लागि राखिएका छन्। सङ्ग्रहालयको स्थापना तथा पुनर्निर्माणका लागि अमेरिकी दूतावासको सांस्कृतिक सम्पदा संरक्षण कोषबाट 40,000 अमेरिकी डलर बराबरको सहयोग प्राप्त भएको थियो। अमेरिकी दूतावासका प्रतिनिधि र गाउँपालिकाका जनप्रतिनिधिहरूले यो सङ्ग्रहालय हिमाली सांस्कृतिक विरासत जोगाउनुका साथै लोमान्थाङको पर्यटन विकास र स्थानीय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने बताएका छन्। जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई पुनः पक्राउ गर्ने प्रहरीको प्रयास असफल भएको जनआस्थाले जनाएको छ। साउन 27 गते रातिदेखि हिरासतमा रहेका श्रेष्ठलाई सर्वोच्च अदालतले भदौ 1 गते रिहा गर्न र बरामद सामान फिर्ता गर्न आदेश दिएपछि उनी 1 गते राति छुटेका थिए। रिहा लगत्तै ललितपुर जिल्ला प्रहरी कार्यालयले पुनः पक्राउ पुर्जीका लागि जिल्ला अदालत ललितपुरमा अनुरोध गरे पनि अदालतले अस्वीकार गरिदिएको छ। उपसभामुख रुबी कुमारी ठाकुरले दिएको निवेदन प्रेस काउन्सिलको क्षेत्राधिकारमा रहेको र सर्वोच्चको परमादेश भइसकेकोले पुनः पक्राउ पुर्जी जारी गर्न नमिल्ने अदालतको ठहर छ। यसैबीच सम्पादक श्रेष्ठले आफूमाथि धरपकड नगर्न र सञ्चार उपकरण नलैजान माग गर्दै उच्च अदालत पाटनमा निषेधाज्ञाको निवेदन पनि 2 गते दिएका छन्। नेपाली कङ्ग्रेसले पार्टीको 15औं महाधिवेशन आगामी असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। साउन 24 देखि भदौ 1 गतेसम्म बसेको केन्द्रीय कार्य समिति बैठकले पूर्वनिर्धारित कार्यतालिका कायम राख्दै वर्षाका कारण तल्लो तहको निर्वाचन तालिका हेरफेर गर्ने अधिकार निर्वाचन समितिलाई दिएको छ। सभापति गगन थापाको संयोजकत्वमा मूल महाधिवेशन व्यवस्थापन समिति र महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा विधान संशोधन समिति गठन गरिएको छ। बैठकले पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा सर्वपक्षीय संविधान संशोधन सुझाव आयोग गठन गर्न सरकारसँग माग गरेको छ।
यस्तै निजी क्षेत्रमाथिको धरपकड रोक्न, मूल्यवृद्धि नियन्त्रण गर्न र सञ्चार गृहमाथिको हस्तक्षेप अन्त्य गर्न ध्यानाकर्षण गराएको छ। अर्कोतर्फ इतर पक्षले पनि डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा महाधिवेशन तयारी समिति बनाएको छ। सर्वोच्च अदालतमा मुद्दाको पुनरावलोकन अर्थात् रिभ्यूको अनुमति पाउनु भनेको अघिल्लो फैसला अनिवार्य रूपमा उल्ट्याउनु वा परिवर्तन हुनु होइन। सर्वोच्च अदालतको पूर्ण इजलासले हालै सार्वजनिक गरेको एउटा महत्त्वपूर्ण फैसलाले यही कानुनी यथार्थलाई पुनर्स्थापित गरिदिएको छ। रोल्पाकी चान्ची घरतीले वैदेशिक रोजगारीबाट फर्किएका आफ्नै श्रीमान वस्ती घरतीको हत्या गरेको सम्बन्धी कर्तव्य ज्यान मुद्दामा सर्वोच्च अदालतको पूर्ण इजलासले यसअघि संयुक्त इजलासले गरेको जन्मकैदको फैसलालाई नै सदर गरेको छ। न्यायाधीशहरू महेश शर्मा पौडेल, नित्यानन्द पाण्डेय र मेघराज पोखरेलको पूर्ण इजलासले गत वैशाख 31 गते गरेको फैसलाको पूर्ण पाठ भर्खरै सार्वजनिक गर्दै यो कानुनी नजिर छोडेको जनाइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लागु औषध नियन्त्रण ब्युरोको टोलीले एकै दिन ठूलो सफलता हात पारेको छ। ब्याङ्कक र फुकेतबाट आउँदै गरेका 8 जना विदेशी नागरिकलाई प्रहरीले करिब 40 किलोग्राम थाई गाँजा सहित रङ्गे हात पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 5 जना म्यानमारका र 3 जना भारतीय नागरिक रहेका छन्। म्यानमारका नागरिकहरूलाई थाई एयरवेज मार्फत ब्याङ्ककबाट र भारतीय नागरिकहरू बाटिक एयरवेज मार्फत फुकेतबाट नेपाल ओर्लिएका थिए। उनीहरूका साथबाट 39.28 किलोग्राम थाई गाँजाका साथै 8 थान राहदानी र 8 थान मोबाइल बरामद गरिएको ब्युरोका सहप्रवक्ता डीएसपी जीवन निरौलाले जानकारी दिएका छन्। पक्राउ परेका सबैजनामाथि लागु औषध नियन्त्रण ऐन अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान अघि बढाइएको छ। पर्यटकको रोजाइमा पर्ने प्रसिद्ध झिनु तातोपानी कुण्ड बाढीले सोत्तर बनाइदिएको छ। अन्नपूर्ण गाउँपालिका 11 स्थित मोदी खोला किनारका 3वटै तातोपानी कुण्ड अविरल वर्षापछिको बाढीले पूर्ण रूपमा बगाएको हो। बाढीले कुण्डसँगै शौचालय र चेन्जिङ रुम समेत नामेट पारेको छ। विकट भौगोलिक अवस्थाका कारण गत मङ्गलबार मात्रै प्रहरी टोली घटनास्थल पुगेर क्षतिको विवरण सङ्कलन सुरु गरेको छ। उता मोदी खोलाको कटानले बिरेठाँटीमा करिब 100 मिटर सडक बगाएपछि घान्द्रुक क्षेत्रको यातायात सम्पर्क टुटेको छ, जसका कारण पर्यटक आवागमन ठप्प छ। नेपाली सेनाको सहयोगमा बाटो पुनर्निर्माण सुरु गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वको 20% तेल ओसार पसार हुने रणनीतिक स्ट्रेट अफ हर्मुजलाई अमेरिकाको नयाँ क्षेत्र घोषित गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को भू-राजनीतिक भूकम्प ल्याइदिएका छन्। आफ्नो ट्रुथ सोशलमा नयाँ नक्सा पोस्ट गर्दै ट्रम्पले इरानको नियन्त्रणमा रहेको हर्मुज जलमार्गमाथि अमेरिकी कब्जाको स्पष्ट सङ्केत दिएका हुन्। इजरायल र अमेरिकाको गठबन्धन र इरानबीच गत फेब्रुअरीदेखि युद्ध सुरु भएपछि इरानले यो प्रमुख जलमार्ग ठप्प पारिरहेको छ। इरानले आफ्नो बन्दरगाहमाथिको नाकाबन्दी र तेल प्रतिबन्ध नहटेसम्म जलमार्ग नखोल्ने अडान राखिरहँदा ट्रम्पको यो कदमले विश्वभर इन्धन सङ्कट र युद्धको खतरा झनै चुलिएको छ। गाजा, ग्रिनल्यान्ड र क्यानाडापछि ट्रम्पको यो विवादास्पद कार्डले तेस्रो विश्वयुद्धको खतरा बढाएको छ वा केवल दाउपेच मात्रै हो? आफ्नो विचार कमेन्ट गर्नुहोस्। बेलायती ड्रोन प्रयोग गरी युक्रेनले रुसी भूभागभित्र भीषण आक्रमण गरेपछि मस्कोले लन्डनलाई गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ। रुसी दूतावासले बेलायतलाई युद्ध भड्काएको आरोप लगाउँदै कडा मूल्य चुकाउनुपर्ने चेतावनी दिएको हो। यद्यपि विश्लेषकहरूका अनुसार रुसको यो धम्की मुख्यतः राजनीतिक दाउपेच मात्रै हो। बेलायतले लामो समयदेखि युक्रेनलाई सैन्य सहयोग गर्दै आएकोले यो कुनै नयाँ विषय भने होइन। तर युक्रेनले मस्को नजिकका तेल प्रशोधन केन्द्र र गोदामहरूमा ड्रोन प्रहार गर्न थालेपछि रुस आर्थिक रूपमा आत्तिएको बेलायतको गार्डियन पत्रिकाले जनाएको छ। सोझै प्रत्यक्ष सैन्य मुठभेडको सम्भावना कम रहे पनि रुसले बेलायत विरुद्ध साइबर हमला, आगजनी र भ्रामक सूचना फैलाउने जस्ता हाइब्रिड वारफेयर तीव्र पार्न सक्ने खतरा छ। अर्कोतर्फ बेलायतले रुसी धम्की हुँदाहुँदै पनि युक्रेनलाई 100% सहयोग जारी राख्ने स्पष्ट पारेको छ। अब खेलकुद। तेस्रो एसीसी प्रिमियर कपको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारत भ्रमणको पहिलो अभ्यास खेलमा फराकिलो जित दर्ता गरेको छ।
नेपालले कर्नाटका राज्य स्तरीय टोलीलाई 116 रनको भारी अन्तरले पराजित गर्यो। पहिला ब्याटिङ गर्दै नेपालले 45 ओभर 188 रन बनाएको थियो, जसमा ओपनर आसिफ शेखले सर्वाधिक 49 रन जोडेका थिए। जवाफमा 189 रनको लक्ष्य पछ्याएको कर्नाटका 28 ओभरमा 72 रनमै अल आउट भयो। नेपालका करण केसी, ललित राजवंशी, शेर मल्ल र बसिर अहमदले 2-2 विकेट लिएका थिए। भारतमा अर्को अभ्यास खेल खेलेपछि टोली मलेसिया प्रस्थान गर्नेछ। समूह एमा रहेको नेपालले भदौ 15 गते बहराइनमा खेल्दै प्रिमियर कपको सुरुवात गर्नेछ। दर्शकवृन्द, तपाईँले यो समाचार बुलेटिन कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा लेख्नुहोला। साथै समाचारालय च्यानलका दुईवटा च्यानलमध्ये अर्को च्यानल छ समाचारालय पडकास्ट। अवश्य सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। समाचारालय पडकास्ट च्यानल पनि। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।